हेलो नमस्ते, म विक्रम गोले। म चाहिँ आज फेरि भिउटार जाने भनेर यो स्मिथ पार्क यो बाटोपट्टि जाँदैछु। अब फेरि यो कुहिरो आएर केही देखिँदैन कि, जम्मै कुहिरोले सबै ढाक्छ है। कुहिरोले चाहिँ यस्तो भइरहेछ, जम्मै हेर्नु न यस्तो कुहिरो आउँछ है, केही देखिँदैन। यहाँ तल चाहिँ बच्चाहरूको फुटबल खेल्दै रहेछ बुढाहरूले। यो कुहिरो आएपछि चाहिँ केही देखिँदैन है, ढाक्छ के। यहाँ चाहिँ गुम्बा ऊ त्यहाँनिर छ, अनि गुम्बा चाहिँ त्यो बुट्टाहरू काट्दैछ है। म चाहिँ यता स्मृति पार्कतिर जान्छु माथि। स्मृति पार्कबाट चाहिँ बुद्ध पार्क माथि चौतारा जान्छु। त्यसपछि त्यो मन्डा डाँडै गएर अनि उहाँ भ्युटारमा जान्छु। स्मृति पार्क जाउँ भनेको यहाँनिर गेट चाहिँ बन्द रहेछ है, जान सकिनँ। म यहाँ तलबाट जान्छु है, तलबाट गएर बुद्ध पार्क निस्किन्छु। बाटो बन्द रहेछ। चाहिँ करिबन यो बुद्ध पार्क जाने आधी बाटो आइपुगेँ है। यो बारपाक गाउँ यही हो। यता चाहिँ 4 नम्बर पर्छ, यता चाहिँ कति नम्बर हो मलाई पनि थाहा भएन है। म पनि बसेको भर्खर भर्खरै हो, त्यति चाहिँ अनुहार थाहा छैन। अब यहाँ माथि स्मृति पार्क पुग्नलाई चाहिँ गाह्रो पऱ्यो, हिँड्न नसक्ने। स्मृति पार्क होइन, बुद्ध पार्क पुग्नलाई चाहिँ। यो चाहिँ बुद्ध पार्क चौतारा हो। यहाँ चाहिँ पुरा कुहिरो लागिरहेछ अहिले, केही देखिँदैन। यहाँ बुद्ध पार्कतिर चाहिँ म यहाँ छु है। यो सबै कुहिरो ढाकेर केही देखिँदैन। म उता भ्युटारतिर जाने भनेर अनि यहाँ मानि जमेको रहेछ होइन, छ। तर अब कोही चाहिँ अलिक नघुम्ने रहेछ, अलिक नघुम्ने रहेछ। यसमा अलिक ग्रिस हालिदियो भने यो मजाले घुम्छ नि। ग्रिस कम भएको रहेछ, टाइट भएको छ, घुम्दै घुम्दैन है। कोही चाहिँ मजाले घुम्छ, कोही चाहिँ अलिक घुम्दैन। ओ यहाँबाट चाहिँ म तल जाने हो। यो चाहिँ गेट, यहाँबाट चाहिँ यो प्युटार जाने बाटो हो। यो चाहिँ बुद्ध पार्क हो यहाँ। अनि बुद्ध चाहिँ ऊ माथि छ। यहाँबाट म तल। यो चाहिँ मेरो घरको हालत यस्तो छ। यहाँ चाहिँ चाबी लगाउनु लागेको छ। यो अहिले चाहिँ मिलाउँदा मिलाएर छ। अब यही हो मेरो घर चाहिँ। अब यो पनि लगभग साउन महिनामा जान्छ मेरो पनि। यो पछाडि भाग हो, यो अगाडि भाग हो। यो भुइँमै ट्रान्समिटर जस्तो देखिरहेको त होइन, यो कतिको त्यो बिग्रेको चाहिँ राखेको रहेछ। यो केन्द्र लाइनको होला। यो अस्ति नै कहिले आएको थिएँ म है यहाँ चाहिँ यसो घुम्नलाई।
यो मुनितिर के गरिरह, टक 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 गरिरह। म चाहिँ यता छु है, यहाँ कोटतिर आएको है। अनि यहाँ चाहिँ सात कन्या देवी मन्दिर यहीँ छ। अनि भिउटार चाहिँ त्यता भयो। अहिले कोही पनि रहन्छ भने यार, कहिले त एकदम मान्छे भिड हुन्छ यतिर है। हेर्नु त, यो त पुरो चर्किया रहेछ यार, पहिरो जान्छ होला, चर्किया छ नि। यो तलबाट आउने बाटो हो यो। सन्चो नभएर एक्लै भने अब म त यहाँ बसेको छु है। यहाँ अब कोही पनि छैन, म एक्लै छु। घर नि कति बसिरहने भनेर अनि यहाँ मसँग सोल्टीसँग नि एकछिन गफसफ गऱ्यो। त्यही 10-15 आधी घन्टा जस्तो चाहिँ सोल्टीसँग गफ गरेपछि अनि म अहिले उ त्यो यता भ्यू टावरमा त्यहाँ माथि पनि जाने हो, त्यहाँ जाने भनेर। अनि त्यो कति सय वाटको बत्ती राख्यो होला है, त्यो राति एकदम तेज बत्ती बल्छ कि त्यो यहाँनिर चाहिँ। यहाँ चाहिँ यसो यसो पसेर अनि यही यसो हेरेर अनि त्यहाँबाट फर्किने हो। यहाँबाट उता चाहिँ के छ भन्ने चाहिँ अहिलेसम्म हेरेको थिएन है। यहाँबाट उता राम्रो बनाएको छ कि छैन, ए रहन्छ। यहाँबाट यति मात्रै रहेछ। अब यहाँ चाहिँ माथि भ्यू टावर हेर्न जान लाग्छु माथि। यहाँ मैले एकचोटि अस्ति नै भर्खर बनाउनु बेलामा आएको थिएँ, अनि यसो हेरेँ, अहिले चाहिँ एकदम राम्रो बनाएर रहेछ होइन। यहाँ चाहिँ अहिले चाहिँ राम्रो बनाएको छ। यो ढुङ्गा अस्ति नै गान्डङ गुन्डङ थियो, अहिले ढुङ्गा हालेर पुरा सम्म गरेर छ, राम्रो बनाएको छ अहिले चाहिँ। यहाँ त मकै केले पोखाएको छ यार, मकै सुकाएर छ। अहिले चाहिँ कलर लाएर चाहिँ भ्यू टावर चाहिँ यस्तो भएको छ, यस्तो दामी बनाएको छ अहिले चाहिँ। अब एकचोटि यहाँबाट माथि जान्छौँ हो नि, यहाँ माथि यो चाहिँ बाटो है। यहाँबाट चाहिँ हामी माथि गयो, जाँदैछु भ्यू टावरमा। तर पानी कहाँबाट आयो भने चाहिँ छड्के पानी आयो होला, छड्के पानी आयो भएर चाहिँ यस्तो भएको रहेछ। ल खै गाइस, अब बारपाक गाउँ चाहिँ नदेखिने भयो। के छौ यतै हो भने? यो तपाईँको घर यो हो? भाइको नि, भाइको?
भाइको त छैन, दाइको।
ए ए ए ल ल ल। होइन, यहाँबाट चाहिँ माथि जाँदैछु, अलिक डर लाग्छ कि अलि माथि जानलाई चाहिँ। यो कुहिरो नै आइदियो भए यताको सबै गाउँ सबै देखिन्थ्यो, बारपाक गाउँ सबै देखिन्छ। यहाँ कोही ढुङ्गा त उकाइसकेको रहेछ भने यो के गरेर उकायो ढुङ्गा चाहिँ, खै केही देखिँदैन, पुरा सबै ढाकेको कुहिरोले। अनि कोट मन्दिर त्यही भयो, सातकन्या देवी मन्दिर त्यो भयो। म कोही ढलानमा है, दुई ढलान तिन ढलानमा है, तिन ढलान, अहिले चार ढलान भयो। मलाई त माथि जान त डर लाग्यो यार। हेलो गाइस, माथि जान त डर लाग्यो मलाई त, बानी नभएर। यो चार ढलानसम्म मात्र आएँ, यो अर्को ढलानमा त जानै सकेन। चार ढलान तिन ढलानसम्म आएँ है, 1 2 3, तिनसम्म म आएँ। त्यहाँबाट त माथि आउन डर लाग्यो मलाई त। हेर्नु न अहिले यस्तो कुहिरहेछ, केही देखिँदैन। हेर्नु म यस्तोसँग कुहिरहेछ है। अनि यो अहिले चाहिँ बारपाक गाउँ अलिकति देखिरहेछ है, त्यो कुहिरो चाहिँ अलिक फाटिँदाखेरि क्लियर देखिन्छ। कुहिरो ढ्याम्मै दुई कस्तोसँग आएको कि यताबाट नि आएको यताबाट नि आएको, दुईपट्टि आएर ठ्याक्कै जुधिरहेछ। अब यो कुहिरो हट्यो भने चाहिँ म पनि यसो यहाँ बारपाक गाउँ क्लियर खिचौँला भनेको, बिहान आउनु पर्ने थियो, अहिले आएर म एकदम झ्याउ भयो यार। अहिले त यो केही देखिँदैन। पान ढलान हो त, पान ढलान यहाँ है, यहाँबाट छैन, ठुल्ठुलो बत्ती बल्छ त्यहाँनिर हो। पान ढलानको माथि चाहिँ आउन अलिक डर लाग्यो मलाई। हैट, यत्रो अल्को यार, डर लाग्दो। हैट, आज भ्यू टावरमा आएको सातो गयो यार, म त डर लागेर माथि जानै सकेन। मुटु कमजोरी पऱ्यो कि क्या यार मेरो। अब एक ढलान माथि है, त्यहाँबाट चाहिँ म यहाँबाट आएँ, यो सिँढीबाट यहाँबाट म यहाँबाट चाहिँ तल झर्दैछु। डर लाग्यो मलाई त, मुटु ढुकढुक लाग्यो। अब यहाँबाट चाहिँ म तल झर्दैछु। बारपाक गाउँ चाहिँ खै राम्रो देखिएन। उही त तल त्यो सोर्ताको तल यो त्यो बाटो चाहिँ देखियो। अनि यहाँ कुहिरोले अलिक देखिरहेको छैन, कुहिरोले छेकिरहेछ। म चाहिँ यहाँ भ्यू टावरको यो दुई तला माथि छु है, अहिले चाहिँ दुई तलामा छु। अनि माथि जाउँ भनेको जानै सकेन है, डर लागेर म त। अनि चार तला माथिसम्म चाहिँ गएँ है, चार तलाको त्यो माथि भर्याङसम्म चाहिँ गएँ। त्यहाँबाट यता चाहिँ आउन अलिक डर लाग्यो क्या, खुट्टाहरू अलिक काम्यो होइन। अब म त भर्खर आएको, यहाँ माथि चाहिँ अलिक एक्लै जान पनि डर लाग्यो कि मलाई, खै के कारणले डर लाग्यो। अनि बानी नभए होला, बानी नभएपछि डर पनि लाग्दो रहेछ। ल गाइस, अब आज चाहिँ मेरो यहाँसम्म मात्रै भ्यू टावरसम्म यसो हेर्न आएको म। हिजो अस्ति चाहिँ बिरामी भएर चाहिँ है, अब बिरामी भएर थला परेर बसिरहेको। अनि आज चाहिँ अलिअलि सानोतिनो भ्लग बनाऊँ भनेर मैले यहाँसम्म आएको छु। अब यहाँबाट चाहिँ म फर्किन्छु होला, अब घरतिर गएर बस्छु। अनि यो आँखाहरू सुन्ने, यो धेरै बिरामीहरू भइरहने कि एकदम। अब चिसो, यहाँ चिसो धेरै छ। अब यहाँ चाहिँ चिसो हुने ठाउँमा अनि फेरि त्यो गर्मी चिसो दुइटै मिसिरहेको हुन्छ क्या, त्यो भएपछि अनि अपडाउन हुने बित्तिकै चाहिँ बिरामी हुने अनि अनेक थोक हुँदो रहेछ। अब यहाँ चाहिँ फर्किन्छु अनि अब घरतिर जान्छु होइन। अब 2 बजिसकेको छ, भोक पनि लाग्यो, खाजा खानु पनि पऱ्यो। अब म चाहिँ यहीँ अब यसरी फर्केर अब त जानु पऱ्यो। अब यही छ जिन्दगी, अब केही गर्न नि नसक्ने। त्यहाँ एक ठाउँ पसेँ म, पसेर यो यस्तो यस्तो कुराहरू पनि भनिदिएको। अब यो साउन महिनामा चाहिँ उनीहरू के के गर्ने भन्ने कुराहरू पनि भइरहेछ। अब घर जानु पऱ्यो। अब यहाँबाट चाहिँ म लिँदैछु, दुई तला माथि बसेर छु है। यसो पानी चाहिँ बेसी छिरेको छ। यिनीहरू चाहिँ चारपट्टि सबै वाल लगाइदिएर रङसङ लगाइसकेको रहेछ, राम्रो बनाएर रहेछ।